विभिन्न विधा क्षेत्रका अङ्ग्रेजी शब्दहरू खोजेर नेपालीका पर्यायवाची भाषामा अनुवाद गर्ने एकमात्र च्यानल खाेज अनुवाद युट्युब। गजब प्रकारका शब्दहरू छन्, जस्तै अब हामी डाउनलोड भन्छौँ, इन्स्टल भन्छौँ, लेमिनेसन भन्छौँ, अपलोड भन्छौँ नि, यी अङ्ग्रेजी शब्दहरू हुन्। यसको नेपाली के हुँदो रहेछ? खाेज अनुवाद युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ, हार्दिक नमन। म दिपदर्शन पुरीको। आज चाहिँ विभिन्न अङ्ग्रेजी शब्दहरू हामी प्रयोग गर्छौँ होइन। आज विशेष त यो सूचना प्रविधिसँग सम्बन्धित शब्दहरू छन्। जस्तै अब हामी डाउनलोड भन्छौँ, डाउनलोडलाई अधो सङ्ग्रह क्रिया भनेर भनिन्छ अथवा अवारोपण भनेर पनि भनिन्छ डाउनलोडलाई है। डाउनलोड अङ्ग्रेजी हो। यस्तै गरी इन्स्टल भन्छौँ, इन्स्टललाई स्थापन क्रिया भनेर भनिन्छ। इन्स्टल भन्छौँ नि, इन्स्टललाई स्थापन भनेर भनिन्छ। अपलोड भन्छौँ, अपलोड पनि अङ्ग्रेजी हो, यसलाई प्रवेशित तथा उपारोपण भनेर भनिन्छ। अब हामी इन्स्टल गर्ने भन्छौँ नि, केही एप्सहरू कार्यक्रमहरूलाई इन्स्टल गर्नु पर्यो भने यसलाई प्रवेशित तथा उपारोपण भनेर भनिन्छ। यसको नेपाली पर्यायवाची अथवा नेपाली भाषाका पर्यायवाची रूपमा तत्सम तथा तद्भव होइन। जस्तै अब लेमिनेसन भन्छौँ, यसलाई उद्धर्तन क्रिया भनेर भनिन्छ। लेमिनेसन पनि अङ्ग्रेजी हो, यसलाई उद्धर्तन क्रिया भनेर भनिन्छ। प्रिन्टिङ भन्छौँ, यो पनि अङ्ग्रेजी हो, यसलाई मुद्रण कार्य अथवा छापा छपाई कार्य भनेर पनि भनिन्छ। यस्तै गरी एप्स भन्छौँ नि, एप्स पनि अङ्ग्रेजी हो, यसलाई अनुप्रयोग तथ्य भनेर भनिन्छ। हामी एप्लिकेसन भन्छौँ नि, एप्सहरू, एप्स पनि अङ्ग्रेजी हो, यसलाई अनुप्रयोग तथ्य भनेर पनि भनिन्छ, अनुप्रयोग सामग्री भनेर पनि भनिन्छ। मेन्टेनेन्स भन्छौँ, मेन्टेनेन्सलाई अनुरक्षण भनेर पनि भनिन्छ। सेभ गर्नु भन्छ, यसलाई संरक्षित तथा सुरक्षा गर्नु भनेर भनिन्छ। यस्ता थप जानकारीमूलक सामग्रीहरू प्राप्त गर्नका लागि मेरो यस खाेज अनुवाद युट्युब च्यानलमा सदस्यता ग्रहण गर्न सक्नुहुन्छ। आफ्नो राय, सल्लाह, सुझाव, धारणा, प्रतिक्रियाहरू पनि राख्न सक्नुहुनेछ। हुन त यसका अरू पनि अर्थहरू होलान्। म विभिन्न विधासँग सम्बन्धित अङ्ग्रेजी शब्दहरूलाई आगामी समयमा पनि समेट्दै जानेछु। सम्पूर्णको जय होस्।